नगरपालिकाले आयोजना गरेको भेटघाट तथा छलफल कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका खैरेनी नगरपालिकाका जननिर्वाचित नगर प्रमुख आदरणीय शशि कुमार खनियाज्यू, यस कार्यक्रमका महत्त्वपूर्ण व्यक्ति बागमती प्रदेश सरकारका माननीय आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियाज्यू आजको यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। यसैगरी खैरेनी नगरपालिकाकी प्रमुखज्यू, मेरा समकक्षी वडाध्यक्षज्यू, सम्पूर्ण उपस्थित वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार मित्रहरू र खैरेनी नगरपालिका विभिन्न भूमिकामा रहेर आफ्नो जिम्मेवारी वहन गरिरहनुभएका सम्पूर्ण कर्मचारीज्यूहरू, म खैरेनी नगरपालिका वडा नम्बर 8 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण शुभकामना नमस्कार टक्राउन चाहन्छु। खुसी लागेको छ वडा नम्बर 8 र म जुन टोलमा बसोबास गर्छु त्यही टोलमा बसोबास गर्नुहुने आदरणीय जगन्नाथ थपलियाज्यू बागमती प्रदेशको यो आर्थिक मामिला तथा योजना मन्त्री जस्तो गरिमामय पदमा हुनुहुन्छ। उहाँलाई सफल कार्यकालको शुभकामना दिन चाहन्छु सर्वप्रथम त। र पूर्व वक्ता वडाध्यक्षज्यूहरूले धेरै कुराहरू राख्नुभयो। अब वडाको सन्दर्भमा म खास धेरै कुराहरू गर्न चाहन्न। समग्र खैरेनी नगरपालिकालाई जोडेर उहाँले पक्कै पनि योजना बनाउँदाखेरि बनाउनु हुनेछ। विगतका वर्षहरूमा बजेट आउँदै गर्दा जिम्मेवारीमा रहनुभएका मन्त्रीज्यूहरूले आफ्नो क्षेत्रमा प्रभाव पर्ने गरी केही धेरै योजनाहरू हालेको हामीले हेऱ्यौँ। त्यसकारण उहाँ यही क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, राजनीतिक रूपमा अगाडि बढ्दै हुनुहुन्छ। आगामी भविष्यमा पनि उहाँले राजनीतिक यात्रा धेरै ठुलो तय गर्नुहुन्छ भन्ने हामीले बुझेका छौँ। त्यसकारण पक्कै पनि उहाँले यो क्षेत्रलाई फोकस गरेर, खैरेनी नगरपालिकालाई फोकस गरेर योजनाहरू पक्कै हाल्नुहुनेछ, त्यो कुरामा हामी विश्वस्त छौँ। तपाईँले विश्वास र भरोसा गरेर हालेका ती योजनाहरूलाई इमान्दारीका साथ हिनामिना हुन नदिइकन आर्थिक अनुशासनमा रहेर हामीले कार्यान्वयन गर्ने कुरा प्रतिबद्धता जनाउन चाहन्छौँ र अरू धेरै कुराहरू यहाँहरूलाई थाहा छ र प्रमुखज्यूसँग हामी सबैजना बसेर सल्लाह गरेर केही योजनाहरू हामीले छनौट गरेर पनि लिएका छौँ। नगर प्रमुखज्यूले तपाईँलाई हस्तान्तरण गर्नुहुनेछ भन्ने कुराहरू राख्दै मेरो स्वास्थ्यमा अलिकति गडबडी पनि भएको हुँदाखेरि म धेरै कुराहरू राख्न चाहिनँ। बिदा हुन्छु। नमस्कार।